कन्या राशि,
कन्या राशिको सर्वाधिक शुभ समय 2083 सालमा देखिन्छ। यो 2083 सालमा सबै राशिको भन्दा तपाईँको समय शुभ आर्थिक कारणले, इन्कमको कारणले, देश विदेशको यात्रा, कुनै नयाँ कम्पनीहरू खोल्नु, नयाँ व्यापार व्यवसायहरू गर्नुसँग देखिन्छ र तपाईँको जीवनमा हुन नसकेका प्रगतिहरू र छुटेका कामहरू पनि 2083 सालमा बन्नेछन्। तपाईँको पञ्चम स्थानमा बृहस्पतिको दृष्टिले गर्दाखेरि सन्तान र सम्बन्धको क्षेत्र सबभन्दा राम्रो हुनेछ। लभ सम्बन्धको क्षेत्र, इन्जोयको क्षेत्र, एजुकेसनको क्षेत्र, जहाँनिर विद्या विवेकको कुरा हुन्छ, जहाँनिर बुद्धि चलाउनु पर्ने कुरा हुन्छ, जहाँनिर मस्तिष्क र माइन्ड चल्छ, यहाँ तपाईँको सर्वाधिक एक्टिभ भएर काम गर्न सक्ने अवस्थिति छ। तपाईँको उन्नति प्रगति हुन सक्ने समय र लभ सम्बन्धमा नै विवाह हुन सक्ने समय, विवाहको योग र नयाँ सम्बन्धहरू पाउने, सोलमेटहरू पाउने वा चाहिँ बच्चा कन्सिभिङ हुने र नयाँ बच्चाहरूको जन्म हुने वा कुनै किसिमको नयाँ कुराको जन्म तपाईँले दिनुहुनेछ। तपाईँले कुनै पनि बीजारोपण गरेको क्षेत्रमा त्यो अङ्कुराउन थाल्ने र त्यो एउटा वृक्ष हुन सक्ने समय भएको कारणले गर्दा सर्वाधिक शुभ मानिन्छ। कुनै पनि कुरा वृक्षको हिसाबमा अगाडि बढिरहन्छ भने पाप रहित मन र मस्तिष्क हुनुपर्छ। त्यसैले पाप रहित मन र मस्तिष्कले मात्रै तपाईँको जीवनमा 2083 सालमा सफलता दिन सक्ने हुन्छ। अर्को बृहस्पतिको दृष्टि सप्तम स्थानमा भएको कारणले गर्दा तपाईँको व्यापार व्यवसायबाट, पार्टनरबाट, श्रीमान श्रीमतीबाट र कोही तपाईँको नजिकको साथीभाइबाट पनि आर्थिक लाभ पाउन सक्ने हुन्छ। जनताबाट पनि तपाईँले आर्थिक लाभ पाउन सक्नुहुनेछ। सबैतिरबाट लाभकै लाभको समय भएको कारणले गर्दा जप, तप र दया दानमध्ये दान तपाईँको गरेर अगाडि बढ्नुभयो भने सबैभन्दा सफल हुन सक्ने अवस्थिति हुन्छ। तपाईँको मन्त्रजाप वा बृहस्पतिको कारणले गर्दा कुनै किसिमको तप, जप वा ईश्वरप्रतिको ध्यान साधनाले पनि तपाईँलाई अगाडि लिएर जान सक्ने हुन्छ। तपाईँ अत्यन्त तीक्ष्ण बुद्धि र मनोबल उच्च राखेर काम गर्ने अत्यन्तै बौद्धिक व्यक्तित्व हुनुहुन्छ र तपाईँ त्यो क्षेत्र, त्यो जगत जहाँनिर कर्म करियर छ वा एजुकेसनको क्षेत्र छ, त्यहाँ नै तपाईँ अहिलेसम्म स्थापित भइसक्नु भएको अवस्थिति छ र यो कारणले गर्दा तपाईँको 2083 सालमा चाहिँ बुद्धि विवेककै कारणबाट सफल हुन सक्ने अवस्थिति देखिन्छ। कतिपय अवस्थामा चाहिँ सङ्घर्षै सङ्घर्ष गरेर पेलेको पेलेकै लिएर जानुपर्ने हुन्छ, ठेलेको ठेलेकै लिएर जानुपर्ने हुन्छ। तर यो अवस्थितिमा कतिपय अवस्थामा जाँतो पिसाई पिसिएको अवस्थिति हुन्छ वा मस्तिष्क, माइन्ड वा आफ्नो काम करियरमा एकदम चुनौतीपूर्ण अवस्थालाई पनि पार गर्नुपर्ने हुन्छ। तर 2083 सालमा अत्यन्तै सहज भएको कारणले गर्दा तपाईँको चौतर्फी लाभको समय छ। तपाईँको स्वास्थ्यलाई लिएर साधारण समय छ, मध्यम समय हुन सक्ने हुन्छ। स्वास्थ्यलाई साधारण केयर गर्नुहोस्, अर्ग्यानिक कुरा खानेकुराहरू खानुहोस्, खानेकुरा नै र बोल्ने कुरामा केयर गर्नुभयो भने तपाईँको स्वास्थ्य 2083 भरि शुभ छ। नाता गोता कुटुम्बहरूको केन्द्रमा बृहस्पति आउने कारणले गर्दा तपाईँको वरिपरिको आफन्तजनहरू सफल हुन सक्ने समय छ। पराक्रम, जोस, जाँगरहरू बढ्न सक्ने हुन्छ। एक्टिभ समय बित्नेछ, बिल्कुल एक्टिभ रहन सक्नुहुनेछ। घर परिवारको सदस्यहरूले तपाईँको लागि सहयोग गर्नेछन् र कसै कोही कोही बैरी हुन सक्ने अवस्थिति देखिन्छ र कसैले तपाईँलाई चाहिँ तपाईँको प्रगति देखेर चाहिँ र्याल चुहाउनेहरू प्रशस्त भेटिनेछन्। तपाईँको अदृश्य शक्तिहरूको सपोर्ट रहने हुन्छ, कुलको आशीर्वाद रहनेछ, पितृहरूको आशीर्वाद रहनेछ, आमा बुवाको, हजुरबाबुको वा चाहिँ पूर्वजहरूको आशीर्वाद रहने हुन्छ र आफ्नो समय निकै राम्रो हुन सक्ने अवस्थिति पनि देखिन्छ। तपाईँको पार्टनरसिपसँग अथवा श्रीमान श्रीमतीको बिचमा कुनै पनि विवाद नल्याइकन गरेको कामहरू सफल हुनेछन् र तपाईँको पार्टनरले जे भन्नुहुन्छ तपाईँको जब करियरको लागि त्यो नै तपाईँको डिसिजन भयो भने, त्यो नै तपाईँको निर्णय भयो भने सर्वाधिक शुभ हुने हुन्छ। तपाईँको 2083 सालमा मृत्युको योग एकदम कम देखिन्छ कि तपाईँको जीवनमा कुनै नयाँ चमत्कारिक उपलब्धिहरूको समय हो। अदृश्य शक्तिहरूको सपोर्ट, महामृत्युञ्जयको पूजापाठ अथवा खास किसिमको तपाईँको इष्टदेवताको पूजापाठको कारणले गर्दा नै तपाईँ सफल बन्न सक्ने हुन्छ। कुनै पनि युद्धमा जानु अगाडि तपाईँमा हतियार हुनुपर्छ भने जस्तो तपाईँको जीवनमा सफलता हुनुपर्छ भने दुई तिनवटा कुरा महत्त्वपूर्ण हुनुपर्छ। आध्यात्मिक हुनुपर्छ, इष्टदेव हुनुपर्छ, पितृहरूको आशीर्वाद हुनुपर्छ र तपाईँको ग्रहहरूले स्वतन्त्र रूपमा बसेर काम गर्नुपर्ने अवस्थिति हुन्छ। अष्टम स्थानलाई हेर्ने हो भने तपाईँको स्वतन्त्र ग्रहहरूले काम गर्न सक्ने अवस्थिति र अष्टम स्थानबाट केन्द्रमा परेको बृहस्पतिको कारणले गर्दा तपाईँको आशीर्वादको समय रहनेछ। यही आशीर्वादलाई प्रयोग गरेर नै तपाईँ अगाडि बढ्ने हो। तपाईँ कुनै पनि हालतमा तपाईँको घमण्ड, अहङ्कार वा तपाईँको चेतनाले अगाडि आउनुभएको चाहिँ हुँदैन। यो एउटा ईश्वरीय खेल हुन्छ वा ईश्वरीय परिस्थितिभित्र तपाईँ पनि रहनुहुनेछ। तपाईँ रहँदा रहँदै पनि कतिपय अवस्थामा चाहिँ समयले चाहिँ ठक्कर दिने हुन्छ र ठक्करबाट बाहिर आउनको लागि चाहिँ कृपा नै आवश्यक हुन्छ र कृपा को कारणले गर्दा नै अगाडि आउन सक्ने अवस्थिति छ। त्यसैले दान नै तपाईँको लागि सर्वोपरि देखिन्छ।
तपाईँको भाग्यलाई हेर्ने हो भने निकै शुभ नै देखिन्छ, भाग्यमा त्यस्तो खराब अवस्थितिहरू छैन। कर्मस्थानलाई हेर्ने हो भने दुई द्वादश हुनेछ, जति मेहनत गर्नुहुन्छ त्योभन्दा केही गुणा बढी कमाउन सक्ने अवस्थितिहरू देखिन्छ। समग्रमा समस्या के छ भन्दा खर्चमा जानुपर्ने हुन्छ। खर्चको द्वादशको द्वादश बृहस्पतिको कारणले गर्दा तपाईँको जति कमाउनुहुन्छ केही कुराहरू इन्जोयको हिसाबमा खर्च गर्नुहुन्छ, तर जहाँनिर खर्च गर्दाखेरि ईश्वरले कृपा गर्छन्। 2083 सालभरि त्यहीँ मात्रै खर्च गर्नुहोस्, तपाईँको लागि सर्वाधिक शुभ समय हुनेछ। मैले सबै कुराहरू शुभ हुन्छ भनिरहँदा के कुरा खराब हुन्छ भने जब तपाईँ कुनै आशीर्वाद वा कृपा लिन सक्नुहुन्न, तपाईँलाई अध्यात्म के हो थाहा छैन, त्याग के हो थाहा छैन, कुनै पनि दिन सबै कुरा डिट्याच गर्न सक्छु वा छोडेर चाहिँ म एउटा सिङ्गल लाइफ जिउन सक्छु भनेर कुनै पनि आँट बनाउनु भएको छैन भने मात्रै तपाईँलाई समस्या दिने हो। र संसारलाई म दिन सक्छु, परिवारलाई दिन सक्छु, समाजलाई दिन सक्छुको हिसाबमा सर्वाधिक शुभ समय देखिन्छ कन्या राशिको लागि।